पछिल्लो समय साउथका स्टार हुन् विजय देवरकोन्डा। सन् 2011मा साउथ इन्डियन फिल्म नगरीमा उदाएका विजय पछिल्लो समय एकपछि अर्को सफलताले अगाडि आइरहेका छन्। डेब्यू फिल्ममा त्यति धेरै चर्चा नभए तापनि उनले डेब्यू गरेको 5 वर्षपछि पेल्ली छोपुलो मार्फत दर्शकको मन जिते। त्यसपछि उनको हातमा आयो अर्जुन रेड्डी, जसको हिन्दी रिमेक भर्सन कबीर सिंहलाई दर्शकले निकै रुचाएका छन् भने अर्जुन रेड्डी पनि निकै नै सफल फिल्म रहेको थियो। त्यसपछि त उनको करियरको बारेमा सोच्नै परेन, उनलाई एकपछि अर्को फिल्महरू अफर हुन थाल्यो। पछिल्लो समय आउँदो भ्यालेन्टाइन डेलाई लक्षित गर्दै उनी वर्ल्ड फेमस लभरको प्रमोसनमा व्यस्त रहेका छन्। यिनै विजयले अब बलिउड प्रवेश गरेका छन्। हुन त केही समय अगाडि डियर कमरेडको बलिउड रिमेकमा देखिने चर्चा चलेको थियो, जसलाई करण जोहरले निर्माण गर्ने भनेका थिए, तर उक्त समयमा विजयले आफ्नो सहमति जनाएनन्। तर यति बेला विजयको एउटा फिल्मलाई बलिउडमा लग्ने काम करणले नै गरेका छन्, जुन हिन्दी भाषामै निर्माण हुनेछ। हिन्दीसँगै अन्य भाषाहरू पनि निर्माण हुनेछन्, तर साहो झैं फिल्म हिन्दीमा पनि निर्माण गरिनेछ, अर्थात् यो फिल्म डबिङ हुने छैन। हुन त उनको पछिल्लो फिल्म थलाभी पनि हिन्दी भाषामा आउँदैछ, तर उनको यो 10औं फिल्म भने हिन्दीमै निर्माण हुन लागेको हो, जसलाई करण जोहरले आफ्नो सोसल अकाउन्ट मार्फत प्रस्ट्याइसकेका छन्। फिल्मलाई बलिउडको तर्फबाट करणले निर्माण गर्नेछन् भने यसमा पुरी जगन्नाथको निर्माणसँगै निर्देशन पनि रहनेछ। फिल्मको टाइटल फाइनल भइसकेको छैन। यद्यपि यो विजयको 10औं फिल्म हो भने पुरीको यो 37औं फिल्म हो। फिल्मलाई पुरी र करणले संयुक्त रूपमा निर्माण गरिरहेका छन् भने फिल्मको पहिलो सेड्युल पनि सुरु भइसकेको छ। साउथ इन्डियामा पछिल्लो समय एकपछि अर्को फिल्म मार्फत दर्शकको मन जितिरहेका विजय बलिउडमा भने कस्तो हुन्छन् अथवा बलिउडका दर्शकलाई भने उनले हिन्दी फिल्म मार्फत सन्तुष्ट गर्न सक्छन् या सक्दैनन्, यो भने आउँदो दिनले नै बताउनेछ। तपाई पनि विजयको फ्यान हुनुहुन्छ कि हुनुहुन्न, अथवा तपाईले विजयको अर्जुन रेड्डी, गीता गोविन्दम, डियर कमरेड लगायतका फिल्म हेर्नु भएको छ कि छैन, अथवा विजय तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्टमा दिन नभुल्नुहोला।